हेलो, हाई एभ्रिवान। अब आजको यो भिडियोमा चाहिँ हामीले SEE model question set 3 गर्छौँ र यो SEE model question set 3 हामीले सी म्याथ क्लास 10 रिडमोर पब्लिकेसनको सेट बुकको गर्छौँ र यो सेट 3 हाम्रो पेज नम्बर 288 मा रहेको छ हाम्रो यो सेट बुकमा, रिडमोरको 10 सेटमा। र त्यो पेज नम्बर 288 मा रहेको आज हामीले क्वेसन नम्बर 1 गर्छौँ, जुन चाहिँ हाम्रो सेट भन्ने च्याप्टर अथवा सेट भन्ने युनिटसँग रिलेटेड हो है। तर त्यो क्वेसन गर्नुभन्दा पहिला 1 मिनट मैले पब्लिसिटी गरिहालेँ है। हाम्रो च्यानलमा रिडमोर 10 सेट सी म्याथको प्लेलिस्ट छ, रिडमोर 10 सेट अप्सनल म्याथको प्लेलिस्ट छ, रिडमोर 10 सेट साइन्स एन्ड टेक्नोलोजीको प्लेलिस्ट छ, डिआर सिमखडा प्र्याक्टिस बुक सी म्याथको प्लेलिस्ट छ, क्यु बेसिक प्रोग्रामिङको प्लेलिस्ट छ है। सो यो सबै प्लेलिस्टको भिडियोहरू यसो हेरौँ र भिडियोहरूमा त्यस्तो केही एडभाइस सजेसन दिन मन लागेमा कमेन्ट गरौँ, त्यस्तो युजफुल इम्पोर्टेन्स लागेमा आफूले च्यानललाई सब्सक्राइब गरी सेयर गरौँ, आफ्नो साथीहरूलाई पनि सेयर गर्नलाई लगाऊ, सब्सक्राइब गर्नलाई लगाऊ र सबै मिलेर टनी लाइक र कमेन्ट गरौँ है। र छिटोभन्दा छिटो जे च्यानललाई ग्रो गराऊ है सबैजनाले। ल, अब यो 1 मिनटको पब्लिसिटी मैले सकेर अब हाम्रो क्वेसन मैले गराएँ, यो मैले मेटिहालेँ है। ओ, अलि नमेटिने भयो कि क्या हो यो? यो त अघिसम्म मेटिएको थियो त। ल ठिक छ, केही छैन, यो मेटिन्छ, एकछिनमै मेटिन्छ यो। ल अब यो क्वेसन चाहिँ रिड गरौँ है। क्वेसन नम्बर 1 छ। के छ भने हाम्रो क्वेसन नम्बर 1 मा, in a survey conducted among 250 student, in a survey conducted among कति स्टुडेन्ट? 250 स्टुडेन्ट, 250 जनामा एउटा सर्वे कन्डक्ट गरियो है। In a survey conducted among 250 students studying in class 10 of a secondary school for the purpose of conducting online classes, कतिजना स्टुडेन्टमा यो टोटल सर्वे गरियो? 250 जनामा। 250 जनामा स्टुडेन्टहरूमा सर्वे गरियो र त्यो it was found that 130 for the purpose of conducting online class है, अनलाइन क्लास कन्डक्ट गर्नको लागि त्यो सर्वे कन्डक्ट गरिएको थियो 250 जना विद्यार्थीहरूकोमा। अनि त्यसमा it was found that 130 students have laptop। अब 130 जनासँग ल्यापटप थियो र 150 students have tablet and 50 students have both the devices। 130 जनासँग ल्यापटप, 150 जनासँग टेब्लेट र 50 जनासँग दुवै डिभाइस रहेछ भने यतिको इन्फर्मेसनबाट हामीले तलको क्वेसनको एन्सर गर्नुपर्ने हो है। एकचोटि म स्योर गरिहालौँ यो सबै मजाले क्लियर आएको छ कि छैन है। ल ठिक छ, एकदम क्लियर छ। 3 मिनट वेस्ट भइसकेको रहेछ। ल ठिक छ। अब क्वेसन नम्बर 1 के हो? If the set of total student is U, then write the cardinality of U। र यो क्वेसन हाम्रो 1 मार्क्सको नलेजको क्वेसन हो। टोटल स्टुडेन्टको सेटलाई यदि क्यापिटल युले डिनोट गरेको हो भने क्यापिटल you भन्ने सेटको कार्डिनालिटी के हो? मिन्स क्यापिटल you भन्ने सेटको नम्बर अफ एलिमेन्ट कति हो, अथवा क्यापिटल you भन्ने सेटको नम्बर अफ मेम्बर कति हो, अथवा नम्बर अफ इलिमेन्ट अथवा नम्बर अफ इलिमेन्ट अथवा नम्बर अफ मेम्बर अथवा नम्बर अफ इन्टिटी भन्छौँ हामीले, इलिमेन्ट भन्छौँ, अब्जेक्ट भन्छौँ है। त्यो भनेको कार्डिनालिटी अफ सेट you हुन जान्छ। सेट युमा कतिवटा एलिमेन्ट हो अथवा मेम्बर हो अथवा इन्टिटी हो अथवा अब्जेक्ट हो, त्यो भनेको हाम्रो के हुन जान्छ भने कार्डिनालिटी अफ सेट you हो। त यो त टोटल स्टुडेन्टको सेटलाई रिप्रेजेन्ट गरेको हो क्यापिटल युले भने यहाँ पहिल्यै लेखेको हो कि in a survey conducted among 250 students, 250 जनामा त्यो सर्वे कन्डक्ट गरेको हो। सो टोटल स्टुडेन्ट कति भयो? 250 जना। र त्यो 250 जनाको सेटलाई युले डिनोट गरेको हो भने युको कार्डिनालिटीलाई हामीले रिप्रेजेन्ट गर्छौँ एनयुले। र एनयुको भ्यालु कति हुन जान्छ? युमा जतिवटा मेम्बर छ त्यति हुन जान्छ र युमा कतिवटा मेम्बर छ? 250 जना। सो एनयुको भ्यालु 250 हामीले डाइरेक्ट एन्सर लेख्ने हो यसको है। सो ए नम्बरको क्वेसनको एन्सर डाइरेक्ट हामीले लेख्ने हो एनयु। अब र यो एनयुको भ्यालु हाम्रो लागि कति हो? यो 250। यो एनयुको भ्यालु कति हो हाम्रो लागि? 250। यति गरेर हाम्रो यो ए नम्बरको क्वेसन जुन 1 मार्क्सको नलेजको हो त्यो सकिन्छ है। ल अब बी नम्बरको क्वेसनको एन्सर मैले गराउने हो। बी नम्बर क्वेसन के छ हाम्रो? Present the above information in a Venn diagram। र यो क्वेसन हाम्रो 1 मार्क्सको नलेजको क्वेसन हो। त यसलाई अब हामीले चाहिँ बी नम्बरको सोल्युसनको लागि त्यो represent the above information in जुन भेन डायग्राममा छ, त्यसलाई अब त्यहाँबाट गिभेन पहिला लेखिहाल्छौँ हामीले। गिभेन हाम्रो के हुन जान्छ भने एनयु, एनयुको भ्यालु कति छ? 250 थियो हो। अघि त्यो मैले क्वेसन मेटेर लेखेको छु। एनयुको भ्यालु 250 थियो र ल्यापटप हुने विद्यार्थी 130 जना र ट्याब्लेट हुने 150 जना।
हो त त्यसलाई अब रिप्रेजेन्ट गर्नलाई पहिला त्यसको लागि सेटको कुनै एउटा भेरिएबल लेटर हामीले भेरिएबल लिन्छौँ अनि त्यसले डिनोट गर्छौँ। जस्तो कि लेट ल्यापटप हुने सेटलाई लेट यलले र ट्याब्लेट हुनेलाई सेट, ट्याब्लेट हुने स्टुडेन्टको सेटलाई टीले, ल्यापटप हुने स्टुडेन्टलाई सेटको ल्यापटप हुने स्टुडेन्टको सेटलाई एलले रिप्रेजेन्ट गरौँ र ट्याब्लेट हुने स्टुडेन्टको सेटलाई टीले रिप्रेजेन्ट गरौँ है। र त्यसपछि एनएल र एनटी हामीले गर्ने हो है। त पहिला let L and T denote the set of student, denote the set of student having, set of student having laptop and tablet, student having laptop and tablet, having laptop and tablet respectively, laptop and tablet respectively है। ल अब यति यो नोट गरेर हो, सँगसँगै म सँगसँगै बुझ्दै जानु पर्यो। अब यो सुरुमा यल अनि पछि एन्ड टी गरेको हो भने सुरुमा यल हो भने यहाँ ल्यापटप सुरुमा हुनु पर्यो र टी ट्याब्लेट हो भने टु सुरुमा पछि एन्ड पछि ट्याब्लेट हो भने यहाँ एन्ड पछि ट्याब्लेट हामीले लेख्यौँ है। ल अब ल्यापटप हुने विद्यार्थीको सङ्ख्याको सेटलाई एनएलले रिप्रेजेन्ट गर्छौँ हामीले, जुन जसको भ्यालु कति हो 130 जना, र ट्याब्लेट हुने सेटको विद्यार्थीको सङ्ख्यालाई हामीले एनटीले डिनोट गर्छौँ, जुन भ्यालु कति हो हाम्रो 150 जना। र ल्यापटप र ट्याब्लेट दुइटै हुने सेटको विद्यार्थीको सङ्ख्यालाई एल इन्टरसेक्सन टीले डिनोट, एन अफ एल इन्टरसेक्सन टीले डिनोट गर्छौँ, जुन भ्यालु हाम्रो कति हो 50 जना। र यतिको इन्फर्मेसनलाई हामीले भेन डायग्राममा प्लेस गर्नुपर्ने हो। यतिको इन्फर्मेसनलाई हामीले भेन डायग्राममा प्लेस गर्नुपर्ने हो भने हामीले के गरिदिन्छौँ भने यहाँ एउटा भेन डायग्राम बनाउँछौँ, एउटा भेन डायग्राम बनाउँछौँ। यो यु जस्तो यता बनाए नि हुन्छ, यता बनाए नि हुन्छ, केही फरक पर्दैन है। हुन त हामीले यो यु जस्तो यता बनाए नि हुन्छ, तलमाथि यता तलमाथि अथवा यता तलमाथि बनाए नि हुन्छ, तर युजुअली हामीले माथि लेफ्ट साइडमा अथवा राइट साइडमा डिनोट गर्छौँ हो। र यहाँ माथि एनयु लेख्छौँ हामीले, एनयुको भ्यालु अहिले गिभेन हो 250 भने यहाँ एनयु हामीले 250 लेखिदिन्छौँ। र त्यस पछाडि एउटा यलको सेट र एउटा टीको सेट र इन्टरसेक्सन हुने गरी रिप्रेजेन्ट गरिदिनु पर्यो यसमा, किनभने इन्टरसेक्सन गिभेन छ। अनि एउटा यलको सेट र एउटा टीको सेट हो। र अब यसमा चाहिँ फर्स्टमा यो सेटको भ्यालुहरू राख्नुभन्दा यसमा भ्यालुहरू राख्नु छ भने फर्स्टमा हामीले के गर्नु पर्यो भने सुरुमा इन्टरसेक्सन किन भए युनियनको कम्प्लिमेन्टको प्लेस फिल गर्छौँ हामीले। सुरुमा इन्टरसेक्सन किन भए युनियनको कम्प्लिमेन्टको प्लेस फिल गर्छौँ। सुरुमा यो फिल गरे पनि हुन्छ र यो फिल गरे पनि हुन्छ, केही फरक पर्दैन है। ल अब अहिलेलाई जे होस् इन्टरसेक्सनको भ्यालु 50 छ भने एल इन्टरसेक्सन टीको भ्यालु हामीले यहाँ 50 राख्यौँ हो। ल अब चाहिँ एल युनियन टीको कम्प्लिमेन्टको भ्यालु त छैन भने त्यो राख्नु परेन अहिलेलाई। अब एनएल कति छ 130, एनएल 130 भनेको त यो पुरै हो नि, यो पुरै यहाँदेखि यहाँ, यहाँदेखि हो, यो पुरै सर्कल, यो पुरै सर्कल यहाँसम्म 130 हो। तर यो 130मा 50 त अलरेडी पहिल्यै आइसक्यो। सो यो हाम्रो अब कति हुन्छ ओन्ली एल कति हुन्छ हाम्रो ओन्ली एल यहाँदेखि यहाँसम्म, यहाँदेखि यो, यहाँदेखि यो यता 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 यो हाम्रो एनएल कति हुन्छ, एनएल हाम्रो कति हुन्छ 130, यो पुरै हो यहाँसम्म हो। 130बाट 50 माइनस गरेर यहाँ लेख्ने हो। हो त डाइरेक्ट माइनस गरेर लेख्दा पनि भयो अथवा 130 minus 50 is equal to 80 लेख्दा पनि भयो। हामीले यो डाइरेक्ट लेखे पनि हुन्छ, यो माइनस गरेरै देखाउनु आवश्यक हुँदैन है। यो अहिले म बुझाउनको लागि बनाइदिएको हो, तर देखाउन आवश्यक हुँदैन। त्यस्तै अब यो टी छ हो त एनटी कति छ हाम्रो 150 भने यो पुरै हो नि हाम्रो एनटी, यो पुरै हो नि हाम्रो एनटी हो त पुरै एनटी 150 हो, तर 150मा त 50 अलरेडी आइसकेको छ यहाँ। पुरै एनटी कति हो 150, तर 150मा 50 त अलरेडी आइसकेको हो भने यो प्लेसमा अब हाम्रो कति हुन्छ 150 माइनस 50, 150 माइनस 50। यो सेटलाई थोरै बढाइहालौँ न हामीले हैन, यो सेटलाई थोरै बढाइहालौँ हामीले यसरी हो। ल त यो भ्यालु हाम्रो के भयो सेट टीको भयो र यो माइनस गरेर हामीले लेख्यौँ भने कतिजना हुन्छ 100 जना हुन्छ। अब यो भ्यालु त हामीसँग छैन युनियनको कम्प्लिमेन्ट भने अब अहिले युनियनको कम्प्लिमेन्टको लागि सोच्नु परेन, यो यहाँ जति डाटा थियो त्यो त राख्यौँ, एनयुको डाटा पनि सबै राख्यौँ र त्यसपछि चेक गर्ने हो यो जुन एनयु 250 हो त्यो पुरै 250 यसमा पुग्यो कि पुगेन पुरै जोडेर नम्बर हो। यो 50 अलिकति कस्तो देखिएन, त्यही भएर यसलाई यसरी अलिकति मजाले लेखौँ न। ल हो त, यो पुरै जोडेर 250 पुग्यो कि पुगेन त्यो चेक गर्नु पर्यो। हो त, यो 100 प्लस 50 150 र 150 प्लस 80 230, जब कि यो त पुरै 250 हो भनेपछि 230 मात्रै हो भने 250 त पुगेन भने यो पुरै जोडेर यहाँबाट माइनस गरेर यहाँ लेखिदिने हो। मिन्स 250 यता के गरिदिने हो हामीले, 250 माइनस 80 प्लस, यो 80 अलि सानो भयो, यो बक्सलाई ठुलो गरिदिउँला, ल केही छैन, 80 प्लस 50 प्लस 100 गरिदिनु पर्यो यता है। ल अब यो भ्यालु हाम्रो कति हुन जान्छ, यो हाम्रो हुन जान्छ 250 माइनस 230 र is equals to 20 हो त। यो 20 हामीले डाइरेक्ट लेखे पनि हुन्छ, यो 20 हामीले डाइरेक्ट लेखे पनि हुन्छ, यो पुरै यो माइनस गरेर देखाउनु पर्दैन, यो पुरै माइनस गरेर देखाउनु पर्दैन है, यो पुरै माइनस गरेर देखाउनु पर्दैन, डाइरेक्ट 20 लेखे हुन्छ हामीले मनमा नै यो क्यालकुलेसनहरू गरेर है। ल अब यो सपोज युनियनको कम्प्लिमेन्ट मानौँ दिएको हुन्थ्यो, यो दिएको हुन्थेन, अथवा यो नदिइकन यो दिएको हुन्थ्यो, मिन्स कुनै एउटा अब मिसिङ, अहिले यो मिसिङ थियो भने हामीले भेन डायग्राममा प्लेस गर्न सिक्यौँ, तर कुनै बेला यो मिसिङ हुँदा अथवा यो मिसिङ हुँदा अथवा यो मिसिङ हुँदा अथवा यो मिसिङ हुँदा कसरी भेन डायग्राममा रिप्रेजेन्ट गर्ने अथवा पर्सेन्टेजमा हुँदा कसरी रिप्रेजेन्ट गर्ने हो त। त्यसको लागि मैले एउटा छुट्टै भिडियो बनाएर राखिदिने हो, representation of set in different condition. त्यो 2-4 दिन 5 दिन 7 दिनमा जे होस् त्यो representation of set in different condition मैले छुट्टै एउटा बनाएर भिडियो राखिदिने हो। तर अहिलेको लागि यति गरेर त हामीले सक्यौँ हो त। यो बी नम्बरको हाम्रो represent the above information in Venn diagram जुन 1 मार्क्सको अन्डरस्ट्यान्डिङको क्वेसन थियो त्यो चाहिँ सक्यौँ। अब चाहिँ हामीले सी नम्बरको लागि गर्छौँ र यति पहिला नोट गरिहालौँ हामीले बी नम्बरमा, त्यसपछि म सी नम्बरको गराएँ। यसैमा थोरै चेन्ज गर्नुपर्ने हो, यसमा थोरै चेन्ज गर्नुपर्ने है। पहिला यो बी नम्बरको परि नोट गरौँ, त्यसपछि म सी नम्बरको भनिहालेँ है। यो सबै क्लियर आएको छ नि हाम्रो, ल ठिक छ, मजाले क्लियर छ, ल भेरी क्लियर। ल यो अब मैले सी नम्बरको अब म गराएँ है। अब सी नम्बरमा फेरि म यहाँ के गर्छु भने यहाँबाट बी मेटेर सी लेख्छु, सोल्युसन लेख्छु, गिभन पुरै लेख्छु र त्यसपछि यो पार्ट मेटिदिन्छु म। यो पार्ट अब आवश्यक हुँदैन, अब हामीलाई यो पार्ट आवश्यक हुँदैन किनभने हामीले यो फाइन्ड आउट गर्नुपर्ने हो हैन। Find the number of student who do not have any device, who do not have any हो, त्यो C number question, find the number of student who do not have any, who do not have any equipment, जहाँ त्यो who do not have any को अर्थ who do not have any equipment भनेको हो अथवा who do not have any device भनेको हो। हो त त्यहाँबाट अब लेखौँ हामीले कि यो n of L union T को कम्प्लिमेन्ट हो त्यो हाम्रो हो। त यो भ्यालु हाम्रो के छ यहाँ वाट, यो भ्यालु हाम्रो के छ यहाँ वाट हो। भने अब हामीले के गरिदिन्छौँ भने यहाँबाट फर्मुला युज गर्छौँ। We know n of L union T, n of L union T पुरै यो हुन्छ, पुरै यो same as it is copy र यहाँबाट फेरि सी नम्बरको यति एक्स्ट्रा यो मेटेर अघिको यो मेटिदिएँ मैले, अनि यो यहाँबाट सो सरी NU equal to NU is equals to अनि यहाँबाट यो सी नम्बर पुरै हो, यो पुरै फेरि सी नम्बरदेखि हो, NU equal to n of L union T plus of n of L union T को कम्प्लिमेन्ट। र अब यो n of L union T भनेको हाम्रो हुन जान्छ एन अफ एल, यो n of L union T Venn डायग्रामको हेल्पले हामीले लेख्यो भने only L plus only T plus n of L intersection T गरेर लेख्दा पनि भयो, किनभने यहाँ जे जे छ त्यतिको इन्फर्मेसनबाट पनि लेख्दा भयो है। हो तर यहाँ जे जे छ त्यसैको इन्फर्मेसनबाट हामीले लेखौँ है, सम्भव छ भने। र मानौँ यहाँबाट सम्भव छैन भने युजिङ भेन डायग्राम अनि बल्ल लेखिदिनु पर्यो है। अब अहिलेलाई त यो यहीँबाट सम्भव छ क्यालकुलेट गर्नलाई हो, अहिलेलाई यो चाहिँ यहीँबाट सम्भव छ क्यालकुलेट गर्नलाई हो। ल अब यो एनयुको भ्यालु त हामीसँग छ नि त, यो एनयुको भ्यालु त छ हामीसँग। मानौ यो त एल युनियन टीको लागि हामीले यहीँबाट क्यालकुलेट गर्नलाई अप्लाई गरिदियो नि त फर्मुला हो। तर मानौ यहाँको डाटा आवश्यक, यो डाटा यदि आवश्यक के अरे यो आवश्यक यो डाटाले हामीलाई यो क्यालकुलेसन गर्न मिल्दैन थियो भने हामीले यहाँको युज गर्नु पर्थ्यो र only L plus only T, त्यो बेलामा यो एल इन्टरसेक्सन टी प्लस लेख्नु पर्थ्यो र यहाँ लेख्नु पर्थ्यो रिजन छेउमा using Venn diagram N of L union T is equal to N only L plus N only T plus N of L intersection T, reason छेउमा फ्रम भेन डायग्राम लेख्नु पर्थ्यो है। तर अहिले त यो यहीँबाट लेख्यो भने परेन रिजन लेख्न। ल अब यहाँबाट यो एनयु कति छ हाम्रो 250 छ हो। ल अब एनएल कति छ हाम्रो 130 छ, एनटी हाम्रो कति छ 150 छ। अब N of L intersection T कति छ 50 छ, त्यो कति छ एन अफ एल युनियन टीको कम्प्लिमेन्ट, यो त कम्प्लिमेन्टमै छ र यो कति छ हाम्रो 250 हो। अब यहाँबाट यो माइनस गरौँ जोडेर हैन, यो हाम्रो कति हुन जान्छ 250। अब यो 130 plus 50, 150 minus 50 100, 130 plus 100 मिलाएर 230 र यो एन अफ एल युनियन टीको कम्प्लिमेन्ट हुने भयो हो। ल अब यहाँबाट म चाहिँ के गर्छु भने थोरै माथि मेटेर यहाँबाट मैले गराइदिएँ है। मैले चाहिँ माथि मेटेर अनि यहाँबाटको पार्ट माथि गराइदिएँ। यो भिडियो पज गरेर नोट गरौँ हामीले अथवा स्क्रिनसट लियौँ। यो पछिको पार्ट मैले त माथि मेटेर गराउन खोजेँ है। ल मैले यो मेटिहालेँ है, भिडियो पज गरेर नोट गरौँ हामीले अथवा स्क्रिनसट लियौँ। ल यो मैले यतापट्टि मेटिहालेँ हो। ल यो यति नै मेटेर हुन्छ, यतिमै अटाउँछ जस्तो छ। ल अब यो पछिको पार्ट यो 230 यता माइनसमा आउँछ। सो म यहाँ अब के लेख्छु भने और 250 माइनस 230 र is equals to कति हुन्छ हाम्रो N of L union T, N of L union T हो। ल अब यो 250 माइनस 230 मिलाएर हाम्रो कति हुन्छ यो 20 र यो भ्यालु हाम्रो के हो एन अफ एल युनियन टी को कम्प्लिमेन्ट हो। यो के हो हाम्रो कम्प्लिमेन्ट हो। ल हो त अब यो यता ल्याउँ हामीले एन अफ एल युनियन टीको कम्प्लिमेन्टको भ्यालु हामीले कति निकाल्यौँ 20 हो। Therefore N of L union टीको कम्प्लिमेन्टको भ्यालु कति हुने भयो 20। तर यो find N of L, find N L intersect L union टीको कम्प्लिमेन्ट त थिएन हो, अथवा calculate N of L union T complement त थिएन, इभ्यालुएट एल युनियन टीको कम्प्लिमेन्ट त थिएन हो। क्वेसन त ल्याङ्ग्वेजमा छ हो, त यसलाई पनि ल्याङ्ग्वेजमा लेखिदिनु पर्यो। Therefore 20 students do not have both equipment, both device अथवा बोथ इक्विपमेन्ट, बोथ इक्विपमेन्ट लेख्दा पनि भयो अथवा बोथ डिभाइस लेख्दा पनि भयो, केही फरक पर्दैन हो। यसरी गरेर यति गरेर हामीले क्वेसन नम्बर सी पनि सक्यौँ, क्वेसन नम्बर सी पनि सक्यौँ, क्वेसन नम्बर सी पनि सक्यौँ। अब हामीले चाहिँ क्वेसन नम्बर डी गर्छौँ। तर यति चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट गरौँ। यो मैले मेटेर अनि बल्ल डी नम्बरको क्वेसन लेखेर अनि गराएँ है। यो चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट गरौँ। यो मैले मेटेर अनि बल्ल क्वेसन नम्बर डी चाहिँ लेखेर गराएँ है। ल यति चाहिँ भिडियो पज गरौँ अथवा नोट गरौँ अथवा स्क्रिनसट लिऊ है। ल अब हामीले क्वेसन नम्बर डी गर्छौँ। क्वेसन नम्बर डीमा के हो भने what is the difference BTN हो, यो बिटिएन हो between, what is the difference between who have only one equipment and those who do not have any. Find the difference between who have, find the difference between त मात्रै नहुनुपर्ने, find the difference between the number of students है। Find the difference between the number of student, यो बिचमा छुटेको हो है। Between, find the difference between the number of students, between the number of students, the number of students who have only one equipment, who do not, who have only one equipment, who have only one equipment, who have only one equipment, who have only one equipment and those only one equipment and those who do not have any है। Find the difference between the number of students who have only one equipment and those who do not have any. र यो क्वेसन हाम्रो 1 मार्क्सको हायर एबिलिटीको क्वेसन हो। हो त पहिला यसमा हामीले यो पहिला युनियनको कम्प्लिमेन्ट त हामीले फाइन्ड आउट गरिसकेको थियो, यो भ्यालु 20 हो भने पहिला के यसमा यसको सोल्युसनको लागि के गर्नु पर्यो भने from given information and question number C we have this diagram, we have this Venn diagram है। From given information in question Information in question, we have the following Venn diagram. We have the following Venn diagram. र यो भेन डायग्राम बनाइहाल्नु पर्यो। We have the following Venn diagram. र यो भेन डायग्राम यहाँ बनाइहाल्नु पर्यो है। र त्यस पछाडि हामीले के गर्नु पर्यो भने हामीले के को डिफरेन्स निकाल्नु पर्ने हो? The number of students who have only one equipment. अब यो who have only one equipment भनेको के हो भने one N only L plus N only T, N only L, N only L है। यो यति, यसलाई मैले अलि बोल्ड गरिदिएँ ताकि यो ठ्याक्कै छुटियोस् न है। यो पार्ट एउटा एन ओन्ली एल छ र हाम्रो यो पार्ट एन ओन्ली टी छ। तर अब यो एन ओन्ली एल र एन ओन्ली टी हामीले जोड्यौँ भने हाम्रो हुन जान्छ number of students who have only one equipment, who have only one equipment है। मैले के भने एन ओन्ली एल र एन ओन्ली टी हामीले जोड्यौँ भने हाम्रो यो हुन जान्छ number of students who have only one equipment है। सो अब हामीले के यो पार्ट है, यो पार्ट हाम्रो एन ओन्ली एल हो है र यो पार्ट हाम्रो एन ओन्ली टी हो है। सो यो दुईवटै ओन्ली हामीले जोड्यौँ भने यो हाम्रो हुन जान्छ number of students who have only one equipment. यो पनि ओन्ली ल्यापटप हुने स्टुडेन्ट हो र यो ओन्ली ट्याब्लेट हुने स्टुडेन्ट हो। तर अब यहाँ who have only one इक्विपमेन्टको नम्बरको स्टुडेन्ट चाहियो भने यसको नि ओन्ली जोड्नु पर्यो र त्यसको नि ओन्ली। यो ओन्लीले ओन्ली ल्यापटप हुने रिप्रेजेन्ट गर्छ र यो ओन्लीले ओन्ली ट्याब्लेट हुने रिप्रेजेन्ट गर्छ। So total only one equipment हुने number of students from Venn diagram, number of students who have only one equipment, who have only one equipment, who have only one equipment, who have only one equipment is equals to n only L plus n only T. अब यो n only L को भ्यालु कति हो हाम्रो लागि? 80 from the Venn diagram. अनि n only T को भ्यालु कति हो? 100 हो। त यो दुईवटै हामीले जोड्यो भने कति हुन्छ? यो हाम्रो 180। यो हाम्रो चाहिँ number of students who have only one इक्विपमेन्टको पार्टमा यो N only L plus N only T हामीले किन गर्यौँ त्यसलाई मैले थोरै एक्सप्लेन गरिदिएँ है। यो चाहिँ पहिला मेटिहालेँ मैले, यो त बुझाइसकेको छु होइन, यो मैले थोरै मेटिहालेँ। अब यो number of students who have only one इक्विपमेन्टमा जस्तो कि यो यति पार्टमा हाम्रो के छ, यतापट्टि ल्यापटप हुनेको नम्बर छ, यता हाम्रो यतापट्टि के रहेछ भने यो हाम्रो यो ल्यापटप हो, यति हाम्रो ओन्ली ल्यापटपको पार्ट हो, यति हाम्रो ओन्ली ल्यापटपको पार्ट हो, यति यहाँदेखि यहाँसम्म यति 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 हो, यति हाम्रो के हो? ओन्ली ल्यापटपको पार्ट हो। त यति ल्यापटपको पार्ट हो जसमा हाम्रो यो 80 जना हो। र यता यो बिचमा इन्टरसेक्सनको पार्ट कति हो हाम्रो? 50 जना हो। यो इन्टरसेक्सनको पार्ट हाम्रो कति हो? 50 जना हो। र यता हाम्रो कति हो? 100 जना हो। र यता पछि अब यो बेग्लै छ जुन यता 20 जना थियो होइन, ल 150 80, ल। र यो हो त यसमा यो एन ओन्ली एल र एन ओन्ली टी यो खासमा के हो? Number of students who have only one equipment हो। त who have only one equipment भन्नुको अर्थ कि एउटा मात्रै डिभाइस हुने विद्यार्थीको सङ्ख्या कति? एउटा मात्रै डिभाइस हुने, एउटा मात्रै डिभाइस हुने भन्नुको अर्थ एउटा मात्रै ट्याब्लेट हुनु कि नभए एउटा मात्रै ल्यापटप हुनु। एउटा मात्रै ट्याब्लेट हुनु, एउटा ल्यापटप भनेको वान ल्यापटप होइन र एउटा मात्रै ट्याब्लेट भनेको वान ट्याब्लेट होइन। मिन्स ट्याब्लेट हुने मात्रै कतिजना थिए त्यो के भयो भने ट्याब्लेट हुने मात्रै जुन विद्यार्थी छ 100 जना, त्यो 100 जना यस्तो विद्यार्थी हो कि तिनीहरूसँग एउटा मात्रै डिभाइस छ। यो 100 जना यस्तो विद्यार्थी हो कि यिनीहरूसँग एउटा मात्रै डिभाइस छ र त्यो के डिभाइस हो? ट्याब्लेट हो। र सो यो 100 पनि हाम्रो के हो? यो 100 पनि हाम्रो के हो? Number of students who have only one equipment, who have only one equipment.
र यो 80 जना स्टुडेन्ट के हो? यो 80 जना यो यस्तो विद्यार्थी हो जो चाहिँ ल्यापटप हुने मात्रै विद्यार्थीहरू हो अथवा ल्यापटप हुने मात्रै विद्यार्थीहरू हो। मिन्स यो 80 जना पनि के हो? यस्तो विद्यार्थी हो जोसँग एउटा मात्रै इक्विपमेन्ट छ अथवा डिभाइस छ र त्यो डिभाइस के हो भने ल्यापटप हो। सो यो 80 जना पनि एउटा मात्रै डिभाइस हुने स्टुडेन्टको नम्बर हो र यो 100 जना पनि एउटा मात्रै डिभाइस हुने स्टुडेन्टको नम्बर हो। सो यो दुईवटै सङ्ख्या हामीले एड गर्यौँ भने बल्ल हाम्रो total number of student who have only one इक्विपमेन्टको number आउँछ अथवा सिम्पलमा number of student having only one इक्विपमेन्टको number आउँछ। So number of students who have only one इक्विपमेन्टमा हामीले यो दुईवटै सेटको ओन्ली पार्ट जोड्यौँ र यदि तिनवटा सेट हुन्थ्यो भने तिनवटै सेटको हामीले ओन्ली पार्ट जोड्थ्यौँ number of students who have only one equipment अथवा वान डिभाइस छ भने। सो यसरी गरेर हामीले यो number of students who have only one इक्विपमेन्टमा अहिले एन ओन्ली एल र एन ओन्ली टी दुइटैको ओन्ली पार्ट एड गऱ्यौँ। अब यो 180 जना, अब यहाँबाट के छ भने यो जुन 180 आएको हो, यो 180 जनासँग एउटा मात्रै डिभाइस छ। तर यो 180 जनासँग एउटा मात्रै डिभाइस भनेको एउटा मात्रै ल्यापटप हो कि नभए एउटा मात्रै ट्याब्लेट हो। तर त्यो होल 180 जनासँग ल्यापटप मात्रै छैन अथवा ट्याब्लेट मात्रै छैन, त्यो 180 जनामा 80 जना ल्यापटप हुने मात्रै छ र 100 जना ट्याब्लेट हुने मात्रै छ है। सो बेसिकल्ली यसरी हामीले number of students who have only one इक्विपमेन्टको number निकाल्ने हो। नभए सिम्पलमा जुन मैले अहिले यति एक्सप्लेन गरेँ नि, यसलाई मजाले हामीले क्लियरली लेक्चर ध्यान दिएर सुन्यौँ भने गऱ्यौँ भने त बुझिन्छ। कि नभए अर्को तरिका कस्तो छ भने number of students who have only one equipment दुईवटा सेटको बेलामा दुईटै सेटको ओन्ली पार्ट एड गरौँ र तिनवटा सेटको बेलामा तिनवटै सेटको ओन्ली पार्ट एड गरौँ। अनि नम्बर अफ स्टुडेन्ट्स भन्दा नि नम्बर अफ अहिले स्टुडेन्ट हो यो भने स्टुडेन्ट अथवा यो जुनसुकै अब्जेक्ट हुन्छ भने number of object who have only one object, number of set who have only one अब्जेक्टको total number आइहाल्छ है। जस्तो कि मैले के भने कि अहिले यो डिभाइस स्टुडेन्टको नम्बर हो, तर अरू बेला त्यो अब्जेक्ट हुनसक्छ कुनै अथवा कुनै सेट हुनसक्छ। So number of object of that set who have only one, अब यो के हुन्छ त्यो भित्र अब्जेक्ट हो, यो कुनै एउटा सेट होला हो, जस्तो कि यो ल्यापटप हुने ट्याब्लेट हुने, अहिले कुनै सेट ए सेट बी हो त number of member of that set who have only one object हुन्थ्यो भने, र यदि दुईवटा सेट हुन्थ्यो भने दुइटैको ओन्ली पार्ट एड गर्थ्यौँ र तिनवटा सेट हुन्थ्यो भने तिनवटैको ओन्ली पार्ट एड गर्थ्यौँ। र यो कसरी हो मैले अघि नै एक्सप्लेन गरिसकेँ। यो पुरै 180 जना ल्यापटप मात्रै हुने हो त होइन, ट्याब्लेट मात्रै हुने हो त होइन, तर त्यो 180 जनामा 100 जना ट्याब्लेट हुने मात्रै हो र 80 जना ल्यापटप हुने मात्रै हो। त यसरी हामीले number of students who have only one इक्विपमेन्टको part निकाल्छौँ है। ल अब बाँकी फेरि यो पछिको पार्ट के हो अब त्यो गर्ने हो हामीले, यो पछिको पार्ट के हो त्यो गर्ने हो। सो नम्बर अफ स्टुडेन्ट्स मलाई लागेको थियो अलिकति कम बुझाएको, त्यही भएर फेरि एक्सप्लेन गरिदिएँ मैले है। यो यति भयो हाम्रो होइन। ल यो यति चाहिँ भिडियो पज गरेर नोट गरौँ हामीले अथवा स्क्रिनसट लिउँ हामीले है। ल र अब from Venn diagram the number of students who do not have any, अब यो who do not have any भनेको who do not have any device भनेको हो अथवा who do not have any equipment भनेको हो। सो अनि again number of students who do not have any devices, who do not have any devices, who do not have any devices is equals to n of L union T को complement र यो भ्यालु हाम्रो लागि कति हो 20। अब यो दुईटाको हामीले डिफरेन्स निकाल्नु पर्ने हो। Find the difference between the number of students who have only one equipment and those who do not have any. त पहिला सुरुमा के छ नि एन्ड पछि जे छ त्यो माइनस गर्ने हो, सुरुमा जे छ त्यो अनि एन्ड पछिको सेट माइनस गर्ने हो। हो त अब यो भेन डायग्रामबाट त हामीले इन्फर्मेसन लेखिसक्यौँ, यो पार्ट मैले मेटिहालेँ, भेन डायग्रामको पार्ट इन्फर्मेसन त लेखिसक्यौँ। यो भेन डायग्राम यसमा बनाउनु पर्ने हो है, मैले भनिसकेँ यो बनाउनु पर्ने हो। ल अब चाहिँ हामीले त्यो डाइरेक्ट माइनस गरिदिन्छौँ अनि ल्याङ्ग्वेजमा लेखेर अनि त्यो कम्प्लिट गरिदिन्छौँ। त्यति हुन्छ हाम्रो यो 1 मार्क्सको हायर एबिलिटीको क्वेसन हो त। अब यो पछिको पार्ट मैले लेखेँ यहाँ। Now N only L plus N only T minus N L union टीको कम्प्लिमेन्टको भ्यालु हाम्रो के हुन जान्छ? नम्बर अफ स्टुडेन्ट्सको डिफरेन्स हुन जान्छ। त्यो who have only one equipment and who do not have एनीको difference हुन जान्छ हो त। यो डाइरेक्ट पहिला माइनस गरौँ। यो भ्यालु 180 हो र यो 20 हो। हो त, यहाँ 180 माइनस 20 र यो भ्यालु हाम्रो 160 हो। र यही हाम्रो के हो? Difference between the number of students who have only one equipment and who do not have any devices अथवा who do not have any मात्रै अथवा who do not have any equipment है। हो त, अब फाइनलमा ल्याङ्ग्वेजमा लेखिदिन्छौँ। Therefore the difference between the number of student between the number of students who have only one equipment and who do not have any is equals to कति हो? 160। कति हो? 160 हो त। यसरी गरेर, यति गरेर हामीले यो क्वेसन चाहिँ सक्यौँ है। र क्वेसन नम्बर 1 चाहिँ सक्यौँ यस सेटको। अब अर्को क्वेसन अर्को भिडियोमा गरौँला। अब आजको यो अहिलेको यो भिडियोमा अहिले यति नै गर्छौँ। यो भिडियोहरूमा त्यस्तो केही एडभाइस सजेसन दिन मन लागेमा कमेन्ट गरौँ र भिडियो त्यस्तो युजफुल इम्पोर्टेन्स लागेमा आफूले च्यानललाई सब्सक्राइब गरौँ, च्यानललाई सेयर गरौँ, भिडियोमा पनि टन्नै लाइक र कमेन्ट गरौँ र भिडियोहरूलाई पनि सेयर गरौँ, आफ्नो साथीहरूलाई पनि जस च्यानललाई सब्सक्राइब गर्नलाई लगाई, सेयर गर्नलाई लगाई, जस टन्नै लाइक र कमेन्ट सबैजना मिलेर गरौँ, सबैजना मिलेर च्यानललाई ग्रो गराउँ। र मैले यहाँ बोल्ने लेक्चरबाट पनि आफूले नोट बनाउनु पऱ्यो र भिडियो मैले यहाँ बोर्डमा लेख्ने हरेक र फेर आफूले फेर कपीमै नोट बनाउनु पऱ्यो र टन्नै रिभाइज र टन्नै प्र्याक्टिस र टन्नै मेमोराइज गर्नु पऱ्यो। टन्नै रिभाइज, टन्नै प्र्याक्टिस, टन्नै मेमोराइज गर्नु पऱ्यो। यतिकै केही हुँदैन है। ल, तबसम्मको लागि टिल then सबैलाई bye bye, take care of yours for next video.